अब त्यसको त नियम त बन्छ नै, हावादारी रूपमा त विदेशमा लगानी हुँदैन, त्यसै त कुनै पनि देशले दिँदैन, अमेरिकाले त दिँदैन भने त अब भनौँ न कुनै कम्पनी सञ्चालन गरिराखेको छ नेपालमा, उसको आफ्नो चुक्ता पुँजीको 20% विदेशमा लगानी गर्न पाउने दिने, 50% पाउने उसको नेटवर्थको भन्ने नियम त बन्छ नै, मापदण्ड बन्छ नै। अब त्यसको आधारमा उसले विदेशी लगानी गर्ने हो, केही अनुभव छ, यहाँ व्यवसाय छ, उसको दक्षता छ, अब विदेशमा लगानी गरेर त्यो दक्षताको सदुपयोग विश्वव्यापीकरण गर्न, विश्व अर्थतन्त्रको जोड्नुको लागि सरकारले यो सुविधा दिन लागेको न हो। त्यसैले कन्ट्रोल त हुन्छ, तर कुरा के छ भने त्यो क्रममा राजनीतिक दबाब आयो, कुनै ठुलो खेलाडी छ, अलिअलि के के नेपालमा पेसा गरिराखेको छ, त्यसको नाममा बनाएका नियममा चलखेल गरेर विदेशमा लगानी गर्न पाम राष्ट्र ब्याङ्कले रोकेर राखेको छ, अर्थ मन्त्रालयले रोकेर राख्यो, अर्थ सचिवले रोकेर राख्यो, अर्थ उद्योग सचिवले रोकेर राख्यो, उद्योग मन्त्रालयले, लगानी बोर्डले रोकेर राख्यो, यी ब्युरोक्राट्सहरूले रोकेर राख्यो, यी राम्रा भएनन् भन्ने किसिमको कुराहरू आयो, चलखेल भयो भने त्यो दुर्भाग्य हुनसक्छ। चलखेल गरेर तलमाथि गरेर, त्यसैले यो वित्तीय संस्थाहरूको वित्तीय प्रणालीको हुर्मत लिन सक्छन्, किनभने हामी राजनीतिक हिसाब किताबले बलियो छैनौँ, स्थिर राजनीति त छैन नेपालमा, अनुशासनको राजनीति त छैन, कानुन अनुसार त राजनीति त छैन, देशको व्यवस्थापन त छैन अहिले छ।
चलखेल गरेर यो एउटा ठुलो जोखिम चाहिँ छ होइन।
त्यसैले जबसम्म देश राजनीतिक, सामाजिक, आर्थिक रूपले बलियो हुँदैन तबसम्म हामीले धेरै कुराहरू गर्न सक्दैनौँ, आर्थिक विकास गर्न सक्दैनौँ, निजी क्षेत्रको विकास पनि हुन सक्दैन। केही टाठाबाटाहरूले निजी क्षेत्रका नाममा केही टाठाबाटाहरू आउँछन् अनि उनीहरूले निजी क्षेत्रको नाममा राज्यबाट तपाईँको सेवा सुविधा लिने, दुरुपयोग हुने, तर निजी क्षेत्रको विकास नहुने। निजी क्षेत्रको विकास भएको त छ? छैन। हिजो नेपालमा निजी क्षेत्रले उद्योग कल कारखाना खोलेका थिए, अहिले कहीँ कतै देखिँदैन। कल कारखानाहरू एकदम घटिराखेको अवस्था चाहिँ छ। अब निजी क्षेत्र तपाईँको ट्रेडिङमा मात्रै सीमित भएको चाहिँ छ। त्यसैले नेपालको निजी क्षेत्र बलियो रूपमा उदाउन सकिराखेको छैन। अब कामै गर्न नेपालमा अत्यन्त गाह्रो छ निजी क्षेत्रलाई। ती अवरोध नहटाउने, सबको लागि समान हुनु पर्यो नि, नीति नियम सबैको लागि समान हुनु पर्यो। त्यो चाहिँ अवरोध नहटाउने, केही व्यक्तिको लागि मात्रै नीतिका चलखेल गर्ने हो भने मुलुक एउटा रेगुलेटरी क्याप्चरको रूपमा जान सक्छ। जसरी अहिले सहकारीहरू कामै नलाग्ने स्थितिमा पुगे, ध्वस्त भए, त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू, खास गरी वाणिज्य ब्याङ्कको हालत हाल सहकारीको जस्तो भयो भने अहिले भइराखेको विकास आर्थिक जुन छ त्यो पनि गुमाउने खतरा छ। त्यसैले हामी अरू एउटा भनौँ न एउटा ट्र्याकमा अर्थतन्त्र जानै पर्छ। कसरी हुन्छ निजी क्षेत्रको विकास गर्ने भन्ने कुराहरूमा लाग्नै पर्छ। निजी क्षेत्रको विकासको लागि, स्वदेशी निजी क्षेत्रको विकासको लागि बाहिरको निजी क्षेत्र पनि नेपाल आउन आवश्यक छ। त्यसले अलिकति सबलीकरणमा एउटा भनौँ न एउटा सिस्टमको विकासमा मद्दत पुर्याउँछ। जसरी ब्याङ्कहरूमा विदेशी ब्याङ्कहरू आए र नेपाली ब्याङ्किङ प्रणालीको विकास गराउन उनीहरू मद्दत पुर्याए, त्यसै गरी यो उद्योग व्यवसायमा पनि, इभन सेवा क्षेत्रमा पनि विदेशी लगानी नभित्र्याउँदासम्म नेपाली अर्थतन्त्रले ठुलो फड्को मार्न सक्ने देखिँदैन। जलविद्युतमा विदेशी लगानी आयो, त्यसपछि मात्र नेपालको निजी क्षेत्रले लगानी बढाएको हो। अब दूरसञ्चारमा विदेशी लगानी आएर नि दूरसञ्चारमा सबैको हात हातमा मोबाइल पुगेको हो। नेपालको दूरसञ्चार त्यो कम्पनीमाथि भर परेको भए अहिले हाम्रो बेहाल हुन्थ्यो। अब यो भनौँ न के तपाईँको आकाश होइन, हवाई नीतिमा सुधार गरेर नेपालले प्रगति गर्यो, निजी क्षेत्रको विकास भयो, निजी क्षेत्रका कम्पनीहरूले हवाईजहाज चलाइरहेछन्, हवाई सेवा दिइराखेका छन्। जलविद्युतमा निजी क्षेत्रको लगानी हुनुमा, ब्याङ्क तथा वित्तीय संस्थाको भनौँ न राम्रो हुनुमा, इभन सिमेन्टमा विदेशी लगानी नआएको भए हामी आत्मनिर्भर हुन सक्दैनथ्यौँ, 100 वर्ष लाग्थ्यो।